Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिमिल्यारिटी पढिरहेको छौँ र सिमिल्यारिटीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ सिमिल्यारिटी भनेको के हो अनि सिमिल्यारिटीमा सिमिलर ट्रायङ्गल भनेको के हुन्छ, सिमिलर पोलिगनहरू भनेको के हुन्छ भन्ने कुराहरू देखाएको थिएँ। त्यस पछाडि हामीले यसको केही एक्जाम्पलहरू सल्भ गऱ्यौँ र अनि त्यस पछाडि चाहिँ अहिले हामी यसको एक्सर्साइज सल्भ गर्दैछौँ। एक्सर्साइजमा हामीले क्वेसन नम्बर 1, 2, 3 सकायौँ र आजको सेसनमा चाहिँ हामी क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ है। ल, म क्वेसन कपी गर्छु, तपाईँहरूले पनि आफ्नो नोट कपीमा चाहिँ सार्नु होला है। क्वेसन नम्बर 4 है। D and E are points on the sides AV and AC respectively of a triangle ABC such that DE is parallel to BC। यो कुरा छ। अब हामीलाई क्वेसनले के भनेको छ, क्वेसन नम्बर ए मा दिएको छ, if AD by DB is equals to 4 by 7 and AC is equals to 6.6 centimeters, find AE भनेर भनेको छ। र यसको हामीलाई डायग्राम चाहिँ यस्तो छ। ल, यो छ हाम्रो डायग्राम। अनि हामीलाई यहाँनिर एउटा यस्तो लाइन दिएको छ बिचमा, यो भयो है। यो ए हो, यो डी हो, यो ई हो, यो बी हो, यो चाहिँ सी हो। यो र यो प्यारलल हो। अब क्वेसनले भनेको कुराहरू पढौँ। सच that D प्यारलको कुरा भइहाल्यो। एसी भनेको 6.6 सेन्टिमिटर्स, पत्ता लगाउनु पर्ने एई। अब हामीलाई क्वेसनले के दिएको छ, given AD by DB is equals to 4 by 7। अब यसको लागि मैले के गरेँ भन्दाखेरि एडी भनेको, एडी भन्दा नि अलिकति मिलाउँ, अर 4 7 क्रस मल्टिप्लाई गरेँ है। 7 AD is equals to 4 DB। यसबाट 4लाई तल क्रस मल्टिप्लाई गऱ्यो भने DB is equals to 7 AD by 4 आउँछ होला। डिबीको भ्यालु यहाँबाट हामीले एकछिनको लागि राखौँ। त्यस पछाडि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो ट्रायङ्गलहरूमा चाहिँ यो भित्रको ट्रायङ्गल छ नि, यो ट्रायङ्गललाई हामीले बाहिरको ट्रायङ्गलसँग सिमिलर देखाउन सक्छौँ। त्यो सिमिलर देखाउने बित्तिकै हामीले के भन्न पाइन्छ, यसको करेस्पोन्डिङ साइड्सहरू प्रपोर्सनल हुन्छ भनेर भन्न पाइन्छ, जसबाट हामीले इक्वेसन क्रिएट गरेर चाहिँ चाहिएको भ्यालु निकाल्न सकिन्छ, एईको भ्यालु त्यहाँबाट निकाल्न सकिन्छ। ल, त्यसको लागि मैले के गर्ने भएँ त, सुरुमा यसलाई सिमिलर देखाउने भएँ। सिमिलरको लागि यो वाला एङ्गल के भयो त, यो वाला एङ्गल स्वतः नै कमन भयो, इक्वल भयो। अब यो र यो चाहिँ के भयो, करेस्पोन्डिङ भएर इक्वल भयो, र यो र यो चाहिँ के भयो, करेस्पोन्डिङ भएर इक्वल भयो। भने पछाडि from triangle ABC and triangle ADE, यतिबाट हामीले के भन्न सकियो, पहिला सुरुमा DAE is equals to angle BAC हुन्छ, किन यिनीहरू कमन एङ्गल भएको हुनाले, बिइङ कमन एङ्गल्स। यस पछाडि हामीले के भन्न पाइएला, angle AED is equals to angle ACB। Reason के थियो, being corresponding angles. Corresponding angles in कहाँनिर करेस्पोन्डिङ एङ्गल्स छन् त यिनीहरू डिई प्यारलल टु बिसीमा छन् है। यो भइसके पछाडि अर्को पोइन्ट चाहिँ हामीले के देखाउन सकिन्छ त, यसलाई र यसलाई चाहिँ हामीले करेस्पोन्डिङ देखाउन सकिन्छ भनेको, सरी यो चाहिँ भइसक्यो यतापट्टिको है, अर्को साइड योलाई ADE is equals to angle ABC, यसको पनि रिजन के हो त, बिइङ करेस्पोन्डिङ एङ्गल्स इन कहाँनिर हो त, डिई प्यारलल टु बिसीमा हो। यति भइसके पछाडि अब हामीले यहाँनिर के भन्न पाइयो त? देयरफोर ट्राइएङ्गल एडिई र ट्राइएङ्गल एबिसी चाहिँ सिमिलर छन् भन्न सकियो बाई एएए सिमिलारिटी टेस्ट। ल, यो कुरा नि सकियो। यति हुने बित्तिकै के भन्न पाइएला त अब? AD by AB is equals to AE by AC भनेर भन्न पाइएला। रिजन के हो त? Corresponding sides of similar triangles are के हुन्छ? प्रोपोर्सनल। यस पछाडि के भन्न पाइयो त? एडीको भ्यालु हामीले कति भनेको छौँ? एडीको एडी नै छ। एबी भनेको चाहिँ के हो त? एबी भनेको चाहिँ भयो एडी प्लस डिबी भयो है। एबी भनेको एडी प्लस डिबी भन्न खोजेको हो। त्यस पछाडि अर्को चाहिँ के छ? एई बाई एसी। एईको भ्यालु त हामीले खोज्दै नै छौँ। एसीको भ्यालु चाहिँ 6.6 सेन्टिमिटर्स हो। अब एडी भनेको के भनेको छ? एडीको भ्यालुलाई हामीले केही पनि गरेको छैनौँ, एडी एडी नै छ। बाई एडी प्लस, सरी, एडीको भ्याल्यु डिबी भनेको 7/4 AD, 7/4 AD। डिबीको भ्यालु चाहिँ कति रहेछ? 7/4 एडी रहेछ। अब त्यस पछाडि एई बाई 6.6 सेन्टिमिटर्स। यो फोरलाई यतापट्टि एलसिएम लिएर क्रस मल्टिप्लाई गर्न खोजियो भने 4 एडी, यहाँनिर जोडेको है, फ्र्याक्सनहरूलाई जोडेको हो यो, त्यस्तो केही पनि नयाँ गरेको छैन। 4 is equals to AE by 6.6 centimeters। यहाँबाट हामीले के भन्न सकिन्छ त? AD by 11 AD by 4 is equals to AE by 6.6 centimeters। अब यसमा हामीले के गर्न सकिएला? रेसिप्रोकल गर्न सकिन्छ। एडी बाई 1 हो नि त यो भनेको त, times 4 by 11 AD। AD र एडी क्यान्सल, दुईवटा AD cancel, is equals to AE by 6.6 centimeters। यो 6.6लाई यता मल्टिप्लाई गऱ्यो भने यो के छ त? 4 by 11 times 6.6 centimeters is equals to AE। जसबाट के भन्न सकिन्छ? एई is equals to कति भयो? AE is equals to 4 by 11 times 6.6 भनेको आउँदो रहेछ 2.4। यहाँबाट हामीले एईको भ्यालु निकाल्न सकिन्छ। ल, यो भयो। यो जस्तै अब हामी अर्को क्वेसन सल्भ गर्छौँ। ठ्याक्कै यस्तै खालको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ क्वेसन नम्बर बीमा छ है। अघिकै क्वेसनको क्वेसन नम्बर बीमा if AD by AB is equals to 8 by 15 and EC is equals to 3.5 centimeters, find AE। इसीको value दियो, एईको भ्यालु निकाल्नु पर्ने। ल, यो त्यस्तो गाह्रो कुरा केही पनि छैन यहाँनिर है। हामीलाई पहिला सुरुमा फिगरको स्टडी गरौँ। यो फिगर छ। यो फिगरमा एउटा प्यारलल लाइनको पेयर दिएको छ, यो प्यारलल टु यो भनेर सी र ए। यसमा चाहिँ हामीले गर्ने तरिका भनेको यहाँनिर हामीलाई के के दिएको छ? यो दिएको छ, यो दिएको छ। एईको भ्यालु निकाल्नु पर्ने, यो चाहिँ 3.5 सेन्टिमिटर्स छ। यसको त कुरा आयो। अब अर्को पनि हामीले रेसियो निकाल्न सकिन्छ है। हामीलाई यहाँनिर अब चाहियो चाहिँ के भन्दाखेरि यिनीहरूलाई प्रोपोर्सनल बनाएर भ्यालु निकाल्नु पर्ने हो। त्यसको लागि हामीले यहाँनिर सिमिलर देखाउनुपर्छ। सिमिलर देखाउन के हुन्छ त? यो एङ्गल भनेको कमन एङ्गल, यो र यो भनेको करेस्पोन्डिङ एङ्गल्स, यो र यो भनेको पनि करेस्पोन्डिङ एङ्गल्स। यति तिनवटा कुराहरूबाट चाहिँ हामीले के भन्न सकिएला त? यिनीहरूलाई सिमिलर भन्न सकिएला। सिमिलर हुने बित्तिकै तिनीहरूको करेस्पोन्डिङ साइड्सहरू प्रोपोर्सनल हुन्छ। त्यही प्रोपोर्सनलबाट हामीले इक्वेसन क्रिएट गर्ने हो र त्यही इक्वेसनबाट चाहिँ हामीले यहाँबाट भ्यालु निकाल्न सकिन्छ है, चाहिएको भ्याल्यु। अब गिभन कुरादेखि स्टार्ट गरौँ। Given AD by AB is equals to 8 by 15 है। एडी र एबी भनेको के हो?
AD by AB भनेको 8 बाई 15 हो। त्यस पछाडि EC is equals to meters। अब हामीले के भन्न सकिन्छ? In triangle ADE and triangle ABC, angle ADE is equals to angle ABC। Reason के छ? Being corresponding parallel to BC। अब त्यस पछाडि अर्को कुरा के छ? यो त फर्स्ट भयो। सेकेन्डमा angle AED is equals to angle ACB। यसको पनि रिजन के हो त? त्यही नै हो, being corresponding angles in DE parallel to BC। त्यस पछाडि हाम्रो एउटा कमन पनि छ, एङ्गल EAD है। बिङ कमन है। ल, यति भइसके पछाडि के भन्न पाइयो त? सो भन्दा पनि देयरफोर भनौँ, triangle ADE is similar to triangle ABC भनेर भन्न पाइएला। कसरी? By AAA similarity test. यसबाट चाहिँ हामीले के भन्न पाइयो त? यिनीहरू सिमिलर छन् भनेर भन्न पाइयो। अब हामीले यहाँनिर दिएकै कुरालाई अलिकति मिलाउन खोज्छौँ। माथि एडी दिएको छ, तल एबी दिएको छ। माथिपट्टि सानो फिगरको दिएको छ, तलपट्टि ठुलो फिगरको दिएको छ। यसैलाई मिलाएर हामीले के भन्छौँ त? सो यसैलाई मिलाएरै है, त्यही कुरा आउने गरी एडी बाई एबी माथि सानो फिगरको छ भने पछाडि हामीले अर्को पनि माथि सानो फिगरकै राख्छौँ, AE by AC। AD by यो भनेको के छ त? 8 बाई 15 छ। 15 is equals to AE by AC। AC भनेको फेरि के हो त? एसी भनेको त एई प्लस इसी हो। अब क्रस मल्टिप्लाई गर्न सकिन्छ, 8 टाइम्स यसलाई यता, यसलाई यता है। 8 times AE plus EC is equals to 15 AE है। अब यहाँबाट के भन्न पाइयो त? 8 एई प्लस इसीको भ्यालु कति हो? 3.5। भनेपछि 8 टाइम्स 3.5 सेन्टिमिटर्स भनेको कति हुन्छ त? 15 एई हुन्छ। अब यो 8 एईलाई यतापट्टि फाल्न सकिन्छ भनेको के हुने भयो त? अब 8 टाइम्स 3.5 निकाल्नु पर्यो पहिला, जुन भनेको 28 सेन्टिमिटर्स हुन्छ। अनि यो भनेको चाहिँ कति आयो? 15 AE minus 8 AE। यसबाट हामीले 7 एई निकाल्न सकिन्छ। 7 AE is equals to 28 centimeters, जुन भनेको के भयो त? एईको भ्यालु 28 सेन्टिमिटर्स बाई 7 भयो। यो भनेको 4 सेन्टिमिटर्स हो। ल, भने पछाडि हामीले एईको भ्यालु सोध्यो भने के भन्न सकिने रहेछ त? 4 सेन्टिमिटर्स हो भनेर भन्न सकिने रहेछ। ल, यसरी हामीले यो क्वेसन पनि सल्भ गऱ्यौँ है। र आज हामी यति नै सल्भ गर्नेछौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर 5 सल्भ गराउनेछु। त्यसको लागि रेडी भएर बस्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.